र हामीले निरन्तर प्रार्थना गर्दै जिउनुपर्छ, यानि स्वर्गसँग हाम्रो सम्पर्क निरन्तर हुनपर्छ भनिकन प्रभुले बताउनुभयो। र जसरी एउटा पाइलटले हवाईजहाज उडाउनु हुँदाखेरि जब पाइलटको सम्पर्क टावरसँग, एयरपोर्टको टावरसँग टुट्दछ, छुट्दछ, त्यो समय हवाईजहाज दुर्घटना हुँदछ भने जस्तै एक विश्वासीको प्रार्थनाबाट, यानि प्रार्थना जब स्वर्गसँग टुट्दछ, एउटा विश्वासीले प्रार्थना गर्न छोड्नुहुन्छ, त्यो समय आत्मिकी दुर्घटना हुन सक्छ भनिकन बाइबलमा यी कुराहरू बताइएको हो। र प्रार्थना सम्बन्धी कतिवटा हामीले घटनाहरू पनि सुनेका छौँ र कतिवटा त हाँसउठ्दो घटना पनि छ। प्रार्थना छोटो पनि हुन सक्दछ, लामो पनि हुन सक्दछ। प्रभुले भन्नुभयो, तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको नै हुन्। आमेन।